राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतका क्रममा भारतको उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको तस्बिर प्रयोग गरिएका विषयमा प्रतिक्रिया दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा आदित्यनाथको तस्बिर राख्न लगाइएको उनको आरोप रहेको छ। पूर्व राजा शाह आइतबार फागुन 25 गते पोखराबाट काठमाडौँ फर्कदा विमानस्थल बाहिर राजावादीको ठूलो समूहले स्वागत गरेको थियो। राप्रपा, राप्रपा नेपाल लगायत दलका नेताहरू पनि स्वागतका निम्ति पुगेका थिए। उक्त र्यालीमा सहभागी व्यक्तिले आदित्यनाथको तस्बिरको पोस्टर पनि बोकेको देखिएको थियो। सोही विषयमा सोमबार फागुन 26 गते सांसद शाहीले सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिएका छन्। उनले स्वागत कार्यक्रमलाई नै असर पार्न कुकर्म गरिएको आरोप लगाएका छन्। हिजो राजाको स्वागतमा भारतका मुख्यमन्त्री योगी आदित्यनाथको फोटो स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको निर्देशनमा प्रधानमन्त्रीज्यूका प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमालले राख्न लगाइएको पाइएको छ। उनले फेसबुकमा लेखेका छन्, नेपाली राष्ट्रिय झण्डा सहितको स्वागत कार्यक्रमलाई असर पार्नको लागि यस्ता कुकर्म गर्न थालेछन्। उनले विदेशीको एजेन्डा र सिद्धान्तमा पार्टी चलाउनेहरूले ठूलो कुरा गरेको देख्दा अचम्म लागेको पनि बताएका छन्।